ए, छोडिदिनु, एकछिन एकछिन।
को?
छोडिदिनु, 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 एकछिन एकछिन छोडिदिनु। भयो भयो भयो। रङ्गे हात तपाईँहरूलाई पक्रिसकेँ मैले।
प्रहरीको तपाईँको बहिनीले चाहिँ लु त के प्रमाण छ भनेर बहिनीले भनेको हो कि भन्नु त?
बुझ्नुभयो नि? योभन्दा ठुलो प्रमाण के चाहिन्छ अब?
हँ? किन भन्नु?
ए, अस्ति अनि तपाईँ चाहिँ गल्ती गर्ने अनि प्रमाण देखा भन्ने? कति बाँकी तपाईँ?
यसरी रङ्गे यहाँ रङ्गे रङ्गे यसो तपाईँहरू अहिले 5 बजी हामी सँगै भेटेछौँ अनि तपाईँले
अहिले बिहानको 5 बज्यो, तपाईँहरू एउटै खाटमा हुनुहुन्छ। तपाईँलाई त थाहा छ मैले गल्ती गरेको छु, मेरो श्रीमान विदेशमा छ भन्ने कुरो। तपाईँले मैले गल्ती गरेको छुइनँ प्रमाण ले भन्ने तपाईँ?
भाइको चाहिँ कति भयो?
घरबाट हिँडेको एक महिना बेसी हुन्छ।
एक महिना बेसी हुन्छ। यहाँ एक महिना भयो। त्योभन्दा अगाडि कहाँ बस्नुभयो?
यहाँ आउनु अगाडि पोखरामा बसेको, पोखराबाट घर आएर 2-4 दिन घर बस्नु भएको।
हजुर।
श्रीमान 50 डिग्रीको घाममा काम गरेर पैसा पठाउने, भागेर पनि एकपल्ट फर्किँदा पैसा पठाउनु भएछ।
अनि
यस्तो माया गर्दा गर्दै पनि चरित्रहीन
तपाईँसँग तपाईँ
तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त? भन्नु त तपाईँ। तपाईँले त श्रीमानले त लु रङ्गे हात पक्रेर देखाउ भनेको रहेछ, हो कि होइन भन्नु त?
भन्नुभएको होइन, भन्नु। प्रत्यक्ष हुन्छ तपाईँ रेकर्ड यो भिडियो रेकर्ड भनेको होइन।
प्रमाण हुनु पर्यो नि त, कोसीत सुतेको छु, कोसीत बसेको, कोसीत हिँडेको छु भनेर भनेको
हो। तपाईँले जेठाजुले भन्दै हुनुहुन्छ।
नाटकसँगै बस्नुहुनेछ?
घरमा जा नानीहरू स्याहार बस त्यहाँ।
अनि बिहे नै गरेको छैन, कमाउनु पैसा कमाउन हिँडेको छु, मसित पैसा घरमा पैसा खर्च छैन भन्दा हिँडेको छु, घरमा गर्नु
उहाँले भन्नुभएको छ, त उहीसँग केही भएको छैन, मेरो नानीहरूको बिजोग भइसक्यो, नानीहरूसँग घर बस भन्नुभएको छ।
भिडियो कल गर्नु त्यसले भनेको हो यो।
कतिजना हो तपाईँको नानी?
मेरो नानीहरू चारजना।
अनि तपाईँ बिहे गरिसक्नु भएको हो दुईजना?
बिहा गरे जस्तै हो।
जस्तै हो, जस्तै हो।
जस्तै हो, प्रुफ नभए फेरि फर्केर गएर बस्ने हो।
एउटै ओछ्यानमा भेटेपछि
प्रुफ नभएपछि फेरि फर्केर जाने हो, बस्ने हो घरमै पहिलेको ठाउँमा।
होइन, उहाँ रङ्गे फेला पर्नु बर्दिवासमा।
खनालको ड्युटी यस्तै हुन्छ, खनालको ड्युटी छ अरे।
अब के गर्नुहुन्छ तपाईँ? फेरि घर जानुहुन्छ उहाँलाई छोडेर कि उहीँसँग बस्नुहुन्छ?
म उहीसँग बस्छु।
उहाँ बिना बाँच्नै नसक्ने हो?
अब जस उताको साउदीमा हुने श्रीमानसँग नजाने।
अनि के भन्नु त?
अघि त तपाईँले जाने जस्तो कुरा गर्नुभयो नि त। अब उहाँ
होइन, उहाँले के भन्छ भनेर भन्नुभयो तपाईँहरूले, अनि यस्तो भन्नुहुन्छ भन्नु।
त्यसो नाटकसँगै यसरी खाटमा तपाईँ सुतिरहेको चाहिँ माया लाग्दैन नि अब?
यो त रमाइलो।
रमाइलो, रमाइलो पो कुरा गर्नुभयो त।